हाई फ्रेन्ड, म तपाईँहरूलाई न्युक्लिक एसिड र तपाईँहरूलाई प्रोटिनको बारेमा भन्न गइरहेको छु। अनि न्युक्लिक एसिड भनेको चाहिँ डिएनए हो। अनि डिएनए भनेको चाहिँ एउटा जस्तै मेरो डिएनए र मेरो बाबाको डिएनए तुलना गर्नुभयो भने अनि चिन्नु सकिन्छ। अनि जस्तै आफ्नो आमाको अलिकति डिएनए आफ्नो अनुहारमा आएको हुन्छ अनि बाबाको अलिकति आएको हुन्छ, त्यसरी डिएनए चिन्नु सकिन्छ। अनि न्युक्लिक एसिडको केमिकल फर्मुला चाहिँ 5 कार्बन सुगर। प्रोटिन भनेको चाहिँ नेपालीबाट चाहिँ रासायनिक पदार्थ हो। अनि प्रोटिनले चाहिँ हाम्रो जीवनमा अनि बल तागतहरू दिने काम गर्दछ।
बोल्ने तपाईँ हाम्रो तुलसीलाई कस्तो लाग्छ? साइन्स भनेको चाहिँ के होला त?
साइन्स भनेको के हो? केही न केही।
हाई फ्रेन्ड, म तपाईँहरूलाई लिपिडको बारेमा बताउन गइरहेको छु। लिपिड भनेको चाहिँ जुन चाहिँ एउटा तेल भएको कुरालाई चाहिँ लिपिड भनिन्छ। जस्तै केही कुरामा तेल हालेर पकाइएको छ भने त्यो चाहिँ एउटा लिपिड फर्ममा गएको हुन्छ। लिपिडले चाहिँ कहिले पनि पानी मन पराउँदैन। जस्तै तपाईँहरूलाई म इक्जाम्पल देखाउन गइरहेको छु। यो एउटा तेल छ अनि यो चाहिँ लिपिड हो, अनि यो पानी चाहिँ लिपिड होइन, यो चाहिँ H2SO4 हो। अनि तपाईँहरूलाई म यसको बारेमा बताउन गइरहेको छु। अनि पानी, अहिले पानी र तेल फाल्टै फाल्टै छ है। अनि तपाईँहरूलाई जब यो तेल हामी पानीमा हाल्छौँ अनि कहिले पनि पानीले चाहिँ लिपिडलाई मन पराउँदैन। जस्तै म तपाईँहरूलाई इक्जाम्पल देखाउन गइरहेको छु। हुन्छ, यसरी सेपरेट हुँदैन है, यसरी छुट्टिरहेको हुन्छ। त्यही भएर लिपिड, तपाईँहरूले यदि लिपिडको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने हाम्रो आदरणीय हाम्रो साथी म पदमलाई म अनुरोध गर्छु, उहाँले एक दुईवटा कुरा तपाईँहरूको अगाडि राखिदिनु।
लिपिड भनेको चाहिँ एउटा अब भनौँ न लामो हुन्छ, त्यो गहिरो हुन्छ, कहिले सधैँ गहिरो हुन्छ, कहिले रोकिँदैन। अब जस्तै यस्तो लामो हुन्छ त्यो भनौँ न, अब जस्तै अब एउटा चेन हुन्छ नि घाँटीमा लाउने हो, त्यस्तै हो। धन्यवाद।
अब्जर्भेसनको बारेमा केही कुरा बताउन गइरहेको छु। जस्तै जब हामीले केही सोध्छौँ अनि जब हामी गर्छौँ अनि त्यसलाई पत्ता लगाउँछौँ भने त्यसलाई अब्जर्भेसन भनिन्छ। जस्तै मैले यहाँ पानी हालेँ,
देखियो त्यस्तो।
अन्त मैले यसलाई छुएँ, यो चिसो रहेछ, यसलाई अनि मैले यसलाई चाखेँ, यसको टेस्ट रहेको छ। यही हो अब्जर्भेसन भनेको।
अनिललाई चाहिँ वेटको बारेमा, वेट भन्नाले
वेट भन्नाले चाहिँ अब तपाईँ कति हुनुहुन्छ?